नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म श्वेता सिन्हा। स्थानीय तहको निर्वाचनको मुखमा सत्ता साझेदार नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले आइतबार प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता गराएको छ। महाअभियोग प्रस्ताव दर्ता भएसँगै राजनैतिक क्षेत्र दुई कित्तामा विभाजित भएका छन्। गृहमन्त्रीले पदबाट राजीनामा दिनुभएको छ भने राप्रपा सरकारबाट बाहिरिएको छ। यो सँगै प्रमुख प्रतिपक्षी दल एमाले प्रस्ताव फिर्ता लिन अल्टिमेटम नै दिएको छ। यी सम्पूर्ण घटनाक्रमले नेपाली राजनैतिक वृत्त अस्थिर बनेको देखिन्छ। संविधानमा व्यवस्था भएको महाअभियोग लगाउने प्रस्ताव कुनै पनि विषयमा अन्तिम अवस्थामा मिसाइलको रूपमा प्रयोग गरिने अस्त्र हो। सत्तारूढ दलले यस्तो अस्त्र प्रधान न्यायाधीशमाथि प्रयोग गर्नु कतिको आवश्यक थियो? यसमा एमाले किन विरोध गरिरहेको छ र महाअभियोग लगाउने यस प्रकारको अभ्यासले कालान्तरमा कस्तो नजिर बसाउँछ? आजको सरोकारमा हामी यही विषयमा केन्द्रित भएर बहस गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद रेवती रमन भण्डारी, त्यसैगरी संविधानविद युवराज सङ्ग्रौला र नेपाली कङ्ग्रेसका सांसद मिनबहादुर विश्वकर्मा।
नमस्कार,
नमस्कार,
यहाँ सबैजनालाई सरोकारमा स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
म मिनजीबाट सुरु गर्न चाहन्छु।
हजुर,
यहाँ प्रस्तावक पनि हुनुहुन्छ महाअभियोग प्रस्तावको। यो यतिखेर स्थानीय चुनावको मुखमा आएर सत्तारूढ दलले महाअभियोग जस्तो यो ठुलो अस्त्र संसदमा दर्ता गराएको छ, किन यतिखेर आवश्यक पर्यो यो अस्त्र प्रयोग गर्नुपर्ने?
हो, अहिले यो सरकारलाई नेपालको संविधान 2072 जारी भइसकेपछि मुख्य रूपमा तीनवटा जिम्मेवारी छ। एउटा त हामी नयाँ परिवर्तित राजनीतिक परिस्थितिमा संविधानले सुनिश्चित गरेका पाँचवटा उपलब्धिहरू, सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र र धर्मनिरपेक्षता, यी पाँचैवटा नौला अभ्यास हुन् नेपालको लागि, यो कार्यान्वयन गर्नु छ। र त्यो सँगसँगै जनताले आफू प्रत्यक्ष सहभागी भएर संविधानको कार्यान्वयन गरेको अनुभूति गर्नका लागि तीन तहको निर्वाचन गर्नुपर्ने तत्कालैको दायित्व छ। यो निर्वाचन गर्नका लागि सरकारले निर्वाचन गर्ने होइन, सरकारले निर्वाचनको वातावरण तयार गरिदिने हो र एक संवैधानिक अङ्गको रूपमा संवैधानिक अधिकार सम्पन्न निर्वाचन आयोगले निर्वाचनको कार्यतालिका प्रकाशन गरेर निर्वाचनको सम्पूर्ण कार्य तयारी गरेर निर्वाचन सम्पन्न गर्ने हो। सरकारले गर्ने सहयोग भनेको सरकारबाट हुने साधन स्रोत उपलब्ध गराइदिने र शान्ति सुरक्षा कायम गरिदिने, यो दुईटा कुरा हो। शान्ति सुरक्षा कायम गर्नका लागि सरकारका सुरक्षा अङ्गहरू चुस्त दुरुस्त हुनु जरुरी छ। जति बेला निर्वाचन आयोगले निर्वाचनको मिति घोषणा गर्यो त्यो बेला नेपालमा मुख्य रूपमा जनतासँग सरोकार राख्ने सुरक्षा निकाय भनेको जनपद प्रहरी हो। जनपद प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक खाली थियो, पद सकिँदै थियो उपेन्द्रकान्त अर्यालको। त्यस पछाडि नेपाल सरकारले आफूले प्राप्त गरेको कार्यकारिणी अधिकार संविधानको धारा 75 बमोजिम जसरी आफ्नो कार्यकारिणी अधिकार प्रयोग गर्नुपर्ने हो, त्यसै गरी प्रहरी बढुवा सम्बन्धी नियमको 40, 41 र 42 आकर्षित हुन्छ र त्यो 40, 41 नम्बरमा भनेको व्यवस्था अनुसार 6वटा आधारहरू छ। एउटा ज्येष्ठता, योग्यता, कार्य सम्पादन क्षमता, कार्यकुशलता, मातहतका प्रहरीलाई गर्ने व्यवहार र प्रहरी सङ्गठनप्रतिको दायित्व, 6वटा आधारका आधारमा एआइजी भए एआइजी मध्येबाट र एआइजी नभए डिआइजीहरू मध्येबाट नेपाल सरकारलाई उपयुक्त लागेको व्यक्ति प्रहरी महानिरीक्षकमा नियुक्त हुन सक्नेछ भनेर गरिएको व्यवस्था। मेरो भाइ बहिनी यहाँहरूको हामी सबैले 4-5 कक्षा पढेको विद्यार्थीले ल बाबु यही आधारमा एउटा नियुक्ति गरिदेऊ न भन्यो भने पनि छान्न सक्ने प्रावधान थियो। त्यही अनुसार नेपाल सरकारले प्रहरी महानिरीक्षक नियुक्ति गरिदियो, तर सर्वोच्च अदालतले त्यसैमा बखेडा झिकेर यो नियुक्ति ठिक छैन, कानुन सम्मत छैन, नियम सम्मत छैन, तिमीले के आधारले जाँच लियौ, त्यो यसो गर उसो गर भनेर यो सरकारले गर्नुपर्ने दायित्व पुरा गर्न नपाउँदै अदालतको हस्तक्षेप भयो। तैपनि नेपाल सरकारले फेरि के गर्यो भने अदालतको आदेशलाई मान्ने कि नमान्ने, न्यायिक सर्वोच्चता र न्यायालयको स्वतन्त्रतालाई मान्ने र स्वायत्ततालाई मान्ने हिसाबले नेपाल सरकारले पहिलोपल्ट मान्यो र के भन्यो अदालतले आदेश गर्यो भने यो व्यक्ति होइन, यो व्यक्ति चाहिँ उचित छ, त्यो गर भन्यो, त्यो पनि गर्यो। त्यस पछाडि फेरि उचित व्यक्तिलाई नियुक्ति गर्दा पनि त्यो उचित होइन, यो चाहिँ उचित हो भनेर अर्को गरेपछि हामीलाई लाग्यो सर्वोच्च अदालतले का प्रधान न्यायाधीशले, विशेष गरेर सर्वोच्च अदालत भनेर बुझिन्छ प्रधान न्यायाधीश भनेपछि, र उहाँले कार्यकारिणी अधिकारमा ठाडो हस्तक्षेप गर्नुभयो, शक्ति पृथकीकरणको सिद्धान्त उल्लङ्घन गर्नुभयो, एक प्रधान न्यायाधीशले पालना गर्नुपर्ने आचरण पालना भएन र न्यायालयमा अराजकता सिर्जना भयो भन्ने लाग्यो। त्यसकारण निर्वाचन सम्पन्न गर्नका लागि र निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्नलाई प्रहरी सङ्गठनलाई नखलबल्याउनका लागि यो ल्याउनु आवश्यक भयो र हामीले गऱ्यौँ।
तर मिन्जी, यहाँनिर कस्तो देखियो प्रवृत्ति भने आत्मसन्तुष्टिका आधारमा चाहिँ आचरण ठिक बेठिक विश्लेषण गर्ने, नेतालाई ठिक लागे ठिक, बेठिक लागे बेठिक।
होइन, नेतालाई मात्रै होइन, पदमा बसेका व्यक्तिले आफूलाई दिएको क्षेत्राधिकार भित्र रहेर गरेको कामलाई ठिक मान्नुपर्ने हुन्छ।
रेवतीजीमा आउन चाहन्छु। जस्तो यतिखेर एमाले सुशीला कार्की विरुद्ध लगाइएको महाअभियोगको विरोध गरिरहेको छ, विरुद्धमा उभिएको छ। कता कता एमालेलाई लागेको छैन प्रधान न्यायाधीश सुशीला कार्कीले चाहिँ साँच्चीकै कार्यपालिकाको अधिकार अलिक बढी प्रयोग गर्न खोजेको?
अब भर्खरै मान्य मिन विश्वकर्माजीले नै धेरै कुरा भनिसक्नुभयो। आफ्नो त्यहाँभित्र कुरा के भन्नुभयो भने आज आइजिपी के अरे नवराज सिलवाल हुने कि या प्रकाश अर्यालले कायम हुने कि वा अर्को हुने भन्ने विषयमा आजबाट सर्वोच्च अदालतमा यस सम्बन्धी सुनवाईको प्रारम्भ हुँदै थियो। आज भोलि या पर्सिसम्म त्यसको चाहिँ के निर्णय हुँदै थियो। यो र मेनजीले नै के भनिसक्नु भने त्यो विषयमा हामी बढी केन्द्रित भयौँ, संवेदनशील भयौँ र त्यसलाई त्यसैमा आधार मानेर चाहिँ हामीले महाअभियोग दर्ता गऱ्यौँ प्रस्ताव भनेर त उहाँले भन्नुभयो। विषय के हो भन्दाखेरि नियमको कुरा पनि उहाँले उल्लेख गर्नुभयो। कुरा के हो भन्दाखेरि सर्वोच्च अदालत वा संसद वा सरकार शक्ति पृथकीकरणका तीनटा अङ्गहरू हुन्। तीनटा अङ्गमध्ये हामीले सामान्य पढेको के अरे विषय नै के हो भने सरकारसँग शक्ति हुन्छ, सरकारसँग पैसा पनि हुन्छ, सरकार सबभन्दा बढी चाहिँ के भने शक्तिशाली हुन्छ। त्यसैले हामीले सिद्धान्त लिमिटेड गभर्मेन्ट, सीमित सरकारको सिद्धान्त पनि भनेका छौँ। सिद्धान्त सीमित सरकारको सिद्धान्त भनेको के हो भने त्यसको अङ्कुश अरूले लाउनुपर्छ है, त्यसमा त्यसको स्वेच्छाचारिता रोक्नुपर्छ है, त्योसँग शक्ति हुन्छ, पैसा हुन्छ, सारा चिज हुन्छ, त्यो रोक्नुपर्छ है भन्नका निम्ति हामीले चाहिँ के भने सर्वोच्च न्यायालयको व्यवस्था गऱ्यौँ, संसदको व्यवस्था गऱ्यौँ र हाम्रो देशमा त अरू संवैधानिक अङ्गको पनि व्यवस्था गऱ्यौँ। र सरकारले पुलिसको आइजिपी नियुक्ति गर्ने, अर्को नियुक्ति गर्ने कुरामा सरकारले नै बनाएको नियमावली, नियमावली अदालतले बनाएको होइन, नियमावली संसदले बनाउँदैन, नियमावली सरकारले बनाउँछ। सरकारले बनाएको नियमावलीको व्याख्या सर्वोच्च अदालतले गर्यो, गर्न पाउने अधिकारै हो। व्याख्या नगर्ने गरी कि त गर्ने ठाउँै नदिकन नियमावली बनाउनु पर्थ्यो। सारमा मेरो भन्न खोजेको छोटकरीमा मैले भन्दा के भने महाअभियोग भन्ने कुरा चान्चुने विषय होइन।
रेवतीजी, त्यही व्याख्या जुन यहाँले व्याख्याको कुराहरूमा नि त्यही व्याख्या गरेर त सरकारले पनि नियुक्ति गर्यो नि आइजिपी।
ठिक छ, म आउँदैछु। सरकारले गरेको नियुक्ति कानुन सम्मत छैन, विधि सम्मत छैन, विधि पुगेन, तिमीले बनाएको नियमको विश्लेषण तिमीले नै गरेनौ है, त्यस कारणले चाहिँ के भने उपयुक्त भएन भन्ने अधिकार सर्वोच्च अदालतसँग छैन भन्न खोज्ने हो भने कार्यपालिकाको स्वेच्छाचारिता बढ्न जान्छ र कार्यपालिकाको स्वेच्छाचारिता भन्नेको
पक्कै पनि शक्ति सन्तुलनको सिद्धान्त यहाँनिर आकर्षित हुन्छ।
हो शक्ति सन्तुलन
तर कस्तो देखियो नि, अब नवराज सिलवालको केसमा चाहिँ पछिल्लो समय कृत्य गरेको पनि कुराहरू फरेन्सिक ल्याबले पनि पुष्टि गरिसकेको अवस्थामा चाहिँ कता कता प्रधान न्यायाधीशले अलिकति काखी च्यापेकै हो कि?
होइन। म यसमा एउटा कुरा के हो भने यसमा अलिकति मलाई भने एउटा त अघिल्लो आदेशबाट नै सरकारले आफ्नो कुरा सच्यायो, किनभने उसले त जयबहादुर चन्दलाई नियुक्ति गरेको थियो, पछि आएर प्रकाश अर्याल नियुक्ति गर्यो भनेपछि उसको काम कारबाही बदरयोग्य रहेछ है भन्ने कुरा त प्रारम्भिक सर्वोच्चको अदालतले अदालत ठिक र सरकार चाहिँ केही बेठिक ठाउँमा रहेछ भन्ने पुष्टि भयो। दुई, दोस्रो कुरा महाअभियोग भनेको चाहिँ कुनै मुद्दाको फैसला के होला भन्ने आधारमा महाअभियोग लगाउने कुरा हो भने महाअभियोग के हो? सामान्य अभियोग होइन, विशिष्ट खाले जसले के
पक्कै पनि। तर म फेरि तपाईँले भन्नुभयो नि यो जुन सरकारले सच्याउने कुरा र न्यायालयले सच्याउने कुरा, पक्कै यो दुईटा त फरक छ नि।
फरक छ। न्यायालयले त्यसको त्यो नियमावलीको व्याख्या गर्यो, नियमावलीमा आधार टेकेर व्याख्या गरिएको आदेशबाट चाहिँ सरकारले आफ्नो निर्णय सच्याएर त्यसको अन्तिम निर्णय त हुँदै थियो।
त्यसो भए एमालेलाई लाग्छ न्यायपालिकाले कार्यपालिकाको क्षेत्राधिकार मिचेको छैन, स्पष्ट भन्नुपर्दाखेरि।
हामी फेरि सुशीला कार्कीको विषय वा अर्को कसैको विषय होइन। हामी के हो भने महाअभियोग भनेको असाध्यै असाधारण परिस्थितिमा महाअभियोग लगाइन्छ, जहाँ त्यो संस्थाको गरिमा नै समाप्त हुन आँट्यो, त्यो निकाय वा अङ्गको चाहिँ के भने त्यसको जुन महत्त्व त्यो नै सिद्धिन आँटिसक्यो, राज्यको शक्ति सन्तुलनको सिद्धान्त नै अब चाहिँ हाम्रो संविधानको आधारभूत मूल्य मान्यतै ड्यामेज हुन आँट्यो, बर्बादै हुन आँट्यो भने त्यस्तो अवस्थामा महाअभियोग लगाइन्छ।
पछि छलफल गर्छौँ यो कतिको यसले ग्राभिटी राख्थ्यो राख्थेन महाअभियोग लगाउनलाई। म युवराजीमा जान चाहन्छु। जस्तो अहिले कार्यपालिकाको अधिकार मिचियो भन्ने कुरा छ, एक पक्षले चाहिँ न्यायालयमाथि आक्रमण गर्यो कार्यपालिकाले भन्ने कुरा छ। यो महाअभियोग अहिले जुन पछिल्लो समय प्रधान न्यायाधीशमाथि लगाइएको छ, यसलाई यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ?
महाअभियोग लाग्न सक्छ, पहिला यो मानौँ।
तर राजनीतिक पदमा रहेका व्यक्तिलाई लगाउने महाअभियोग र अन्य निकायमा लाग्ने व्यक्तिलाई लगाउने महाअभियोगको जुरिस्प्रुडेन्स, त्यो कानुनशास्त्र फरक छ। जुडिसियरीमा सबैभन्दा पहिला आएको महाअभियोग भने 1805 को स्यामुअल चेज अमेरिकन राष्ट्रपतिले नियुक्त गरेको न्यायाधीश, उनको विरुद्धमा महाअभियोग लगाइँदा के भनियो भन्दाखेरि यो एकदमै राजनीति गर्छ, एक खालका राजनीति बोक्ने मान्छेलाई यसले एकदम ह्यारेसमेन्ट गर्छ, अनि जज भएर बस्दा पनि राजनीतिको कुरो गर्छ भन्ने आरोप लाग्यो। र उनको त्यो आरोप लागिसकेपछि जुडिसियरीभित्रको महाअभियोगमा पहिला उनलाई महाअभियोग लगाउने कि नलगाउने भन्ने त्यहाँ व्यवस्था छ र पहिला कमिटीले, एक्सपर्ट्सहरूको कमिटीले अध्ययन गर्यो र केही हदसम्म उनीमाथि लगाएका कुराहरू ठिक भएपछि सिनेटमा गयो। अब दुर्भाग्य हाम्रो यहाँ चाहिँ दुईजना सभासदहरू आफ्ना तर्क राख्दै हुनुहुन्छ। दुर्भाग्य उहाँहरूले बनाएको संविधान कस्तो बनाइदिनु भयो भन्दाखेरि उहाँहरू दुवैले दिने जवाब एक तिहाई मान्छेले निवेदन दिएपछि निलम्बन गर्नुपर्ने, एक चौथाई।
एक चौथाइ, एक चौथाइ।
एक चौथाई।
अब यो त जसले गरे पनि भयो नि। अब जस्तो उदाहरणको लागि त्यस्तो नहोला, तर नेकपा एमालेसँग एक चौथाई पुग्ने रहेछ भने त गोपालजीको विरुद्धमा ल्याइदिए उहाँ पनि निलम्बित हुनुभयो नि। अब भोलि हेर्नुहोस्, म यो कुनै पार्टीको कुरो पनि गर्दैन, म एकदम स्पष्ट ढङ्गले के भन्छु भन्दाखेरि सुशीला कार्कीको बारेमा डिबेट पनि गर्ने होइन, डिबेट गर्ने अदालतको स्वतन्त्रताको बारेमा हो। हिजो त्यो साई आयोग जस्तो आयोग थियो, त्यो आयोगले यो देशका राजनीतिक नेताहरूलाई लगेर पछारेको थियो। त्यति बेला राजा ज्ञानेन्द्रको सरकार भएको बेला प्रधान न्यायाधीशले त्यस्ता मान्छेलाई जोगाउँदा महाअभियोग लगिँदा के हुन्थ्यो? प्रश्न यिनलाई लागेको ठिक हो कि होइन? यस्ता संवेदनशील ठाउँमा हात हाल्दाखेरि मेरो यहाँ भनाइ के हो भने तिनवटा सिद्धान्त हेरिन्छ। एउटा, त्यो कुनै व्यक्तिले उसलाई महाअभियोग लगाउनको लागि न्यायिक अवधारणा र न्यायिक दर्शनको विरुद्ध गएको छ कि छैन, एउटा पोइन्टबाट हेर्नुपर्छ, उहाँहरूले लगाउँदा त्यो दृष्टिकोणबाट हेर्नुपर्छ। दोस्रो कुरो इम्प्रोपरिटी भन्छ, उसले गरेको कार्यविधिगत इम्प्रोपरिटीमा कहीँ गलत देखिन्छ कि देखिँदैन त्यो हेर्नुपर्छ। र तेस्रो मिसकन्डक्ट वा एब्युज अफ पावर केही देखिनुपर्छ। अब अहिले आएको के भयो भनेर भन्दाखेरि भोलि त उहाँको छलफलको क्रममा यी कुराहरू उहाँहरूले ल्याउनु होला, आउला, भोलि यो महाअभियोग लाग्न पनि सक्छ नलाग्न पनि सक्छ। तर मेरो भनाइ के हो भन्दाखेरि सरकारले हतार गर्यो, इन्भेस्टिगेसन गर्नुपर्थ्यो र उहाँमाथि लगाउने आरोप कन्क्रिट गरेर लिएर आउनुपर्थ्यो। अब अहिले चाहिँ के भयो भन्दाखेरि अब सुशीलाजीको बारेमा बाहिर विवाद पनि केही आइराखेकै हो, नआएको होइन, त्यो कुरो आफ्नो ठाउँमा छ। तर प्रश्न मुख्य कुरो के हो भन्दाखेरि यसले भोलि के गर्छ भन्ने कुरा चाहिँ मेरो सरकारको कुरो हो। अब कुनै पनि न्यायाधीशले निर्णय गर्ने बेलामा अब सरकारको विरुद्धमा निर्णय दिने आँट गर्दैन। त्यसकारण यसको अरू उपाय थियो कि
त्यसो भए यो जुन संविधानमा व्याख्या गरिएको छ, नेपालको संविधानमा यो महाअभियोग सम्बन्धी जुन व्याख्या गरिएको छ, यसलाई दुरुपयोग गर्ने सम्भावना पनि उत्तिकै बढ्ने भयो।
हो। अब त्यही कारण मेरो दुवै पक्षलाई मेरो भनाइ उहाँहरूलाई के हो भन्दाखेरि तपाईँहरू सुशीला ठिक कि सुशीला बेठिक भनेर डिबेटै बन्द गर्नुहोस्। दुवै पक्षले के कुरामा डिबेट गर्नु पर्यो भने यो एक्सनले कुन हदसम्म अदालतको स्वतन्त्रतालाई खतरामा पार्न सक्छ र कुन हदसम्म स्वतन्त्रतालाई खतरा पार्दैन, उहाँहरू बसेर छलफल गर्नुपर्छ र एउटा निष्कर्षमा होइन यसले भोलि खतरा पार्ने रहेछ भने यसलाई फिर्ताको प्रक्रियामा जानुपर्छ, होइन नपार्ने रहेछ एक दुवै पक्ष सहमत हुन्छ भने लानुपर्छ। तर सुशीला ठिक र सुशीला बेठिक भनेर त्यो एकजना व्यक्तिका लागि राजनीति बाँडिएर गयो भने न त अदालतको स्वतन्त्रताको बारेमा डिबेट हुन्छ, न त महाअभियोग ठिक कि बेठिक भनेर डिबेट हुन्छ। डिबेट चाहिँ भरे लास्टमा गएर कहाँ टुङ्गिन्छ भने सुशीलाजी ठिक सुशीलाजी बेठिक भनेर जान सक्ने खतरा छ। यो चाहिँ यसले के देखायो भन्दाखेरि हाम्रो राजनीतिमा म्याच्युरिटी त देखिएन
त्यसो भए अहिले चाहिँ कुरा गर्दाखेरि सर्वोच्चले भनेको आइजिपी नियुक्त गर्दा ठिक हुने भयो।
होइन। अब यसमा एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि म जुरिस्प्रुडेन्सकै कुरा गर्छु। दुईटा थ्योरी डेभलप भयो। Education Brown versus education board भन्ने मुद्दा छ अमेरिकामा। त्यहाँभन्दा अगाडि जुडिसियल रिभ्यू केही हदसम्म प्रयोग भयो र यो मुद्दामा अमेरिकन सुप्रिम कोर्टले व्यापक रूपमा जुडिसियल रिभ्यूको कन्सेप्टलाई इन्ट्रोड्युस गर्यो र काला र सेता पढ्ने स्कुल एउटै हुनुपर्छ भनेर ल्यायो। ओके, अनि त्यसपछि बनेका संविधानमा चाहिँ जस्तो हाम्रोमा चाहिँ चेक एन्ड ब्यालेन्सको थ्योरी अनुसार सरकारले गरेका कार्य र सरकारले गरेका निर्णय रिभ्यू गर्ने ड्युटी अदालतलाई तोक्यो। अब अदालतले के गर्ने?
सरकारले गरेको निर्णयमा रिट लिएर आउँदा नागरिकको रिट असाधारण अधिकार क्षेत्र छ
तर जुडिसियल एक्टिभिजम कतिको गर्ने पनि कुरा आउँछ नि त यहाँनिर।
होइन त? जुडिसियल एक्टिभिजम कति गर्छ भन्ने कुरामा त ड्युटी तोकेपछि त जुडिसियल एक्टिभिजम पनि गर्न दिने, त यति गर भनेर कार्यपालिका वा व्यवस्थापिकाले भन्ने त त्यो कुरो।
तर अवधारणा त त्यो हो नि, जस्तो कस्तो हामीले अघि पनि शक्ति सन्तुलनको कुरा गऱ्यौँ नि होइन, एउटाले गलत गरेको छ भने एउटाले सच्याउने होइन, नत्र त मोनोपोली त जुन जुन अङ्गले पनि गर्न सक्छ नि।
अनि एउटा एक्जाम्पल दिउँ न त। एक्ज्याक्टली पहिला एउटा एक्जाम्पलबाट क्लियर गरौँ। हो, तपाईँलाई यहाँबाट माइतीघरसम्म जान दिएको स्वतन्त्रता छ भने तपाईँ कताबाट जा भनेर पनि भन्ने, तपाईँ आफ्नो खुसीले जानुहुन्छ। तब जब तपाईँलाई जुडिसियल एक्टिभिजम दियो, जुडिसियल एक्टिभिजम दिएपछि उसले जुडिसियल एक्टिभिजम त्यही तरिकाले प्रयोग गर्छ। हो, मिसकन्डक्ट छ कि छैन, एब्युज अफ पावर छ कि छैन, अनि त्यो दर्शन चाहिँ मेटिएको छ कि छैन, यो हेर्नुहोस् र इन्भेस्टिगेट गर्नुहोस्। पहिला पार्लियामेन्टले इन्भेस्टिगेट गर्नुपर्छ आन्तरिक रूपमा र आधारसहित ल्याउनुपर्छ। पत्रको आधारमा महाअभियोग गर्नु हुँदैन। पार्लियामेन्टको महाअभियोगको अधिकारलाई म संरक्षण गर्छु
म अब मिनबहादुरमा जान चाहन्छु।
भन्ने हो।
मिनबहादुरजीमा जस्तो अहिले उहाँले कुरा गर्नुभयो अनुसन्धान गरेर मात्र ल्याउनु पर्थ्यो, यहाँहरूले एक त यो महाअभियोग जुन घटनाक्रमले आयो त्यो घटनाले ग्राभिटी राख्छ कि राख्दैन महाअभियोग प्रस्ताव दर्ताका लागि, र अर्को कुरा जुन यहाँले आरोप लगाउनु भएको छ त्यो आरोप के अनुसन्धान गरेर ल्याउनु भएको हो यहाँले?
सायदै यदि संसदमा माननीय रेवती रमन भण्डारीजीले सुन्नु भएको छ, हेर्नु भएको छ भने योभन्दा अगाडिको महाअभियोग प्रस्ताव उहाँहरूले ल्याउँदा सिद्धान्त त फरक मत राख्ने म हो। मैले नै अहिले युवराज सङ्ग्रौला सरले भनेकै जस्तो गरी संविधानको धारा 101 को उपधारा 2, 3 र 4 मा व्यवस्था गरे बमोजिम हामी यसको अभ्यास ठिक ढङ्गले गरिराखेका छैनौँ। यदि यो गलत प्रवृत्तिमा गयो भने मुलुक संवैधानिक सङ्कटमा जान्छ भनेर मेरो अभिव्यक्तिको रेकर्ड छ, त्यहाँ सुन्दा हुन्छ। उहाँहरूले 30 मिनटमा पदभार मुक्त गर्नुभएको थियो, 30 मिनटमा सूचना दर्ता गरिसकेपछि आज त्यही नजिरका आधारमा दोस्रो महाअभियोग प्रस्ताव आउँदैछ। त्यसकारण सिद्धान्त त म उहाँ युवराज सरसँग सहमत छु।
तर व्यवहारमा किन लागू भएन त?
व्यवहार त सुन्नु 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 व्यवहार त म भन्दैछु, मेरो निलम्बन गर्ने मेरो उद्देश्य होइन, निलम्बन गर्ने अभ्यास हो जुन नेकपा एमाले पहिले दर्ता गरेर सुरु गरिसक्यो। आज मैले त सुन्नु सुन्नु म भन्दैछु मेरो कुरा बुझ्दिनु न, मेरो कुरा होइन, सुन्दिनु न।
तर एउटा नेपाली कङ्ग्रेसको जिम्मेवार पार्टी नेकपा एमाले जे गर्यो त्यही गर्नुपर्छ, त्यही पथमा हिँड्नुपर्छ भन्ने पनि त छैन।
मैले जुन प्रस्ताव गरेर 249 जना मान्य सांसदहरूले व्यवस्थापिका संसदमा महाअभियोगको सूचना दर्ता गर्यौँ, उहाँहरूलाई कुन बेला लोकमान सिंह कार्कीसँग उठेको रिस साध्नका लागि संविधानको व्याख्या नै फरक गरेर जुन ढङ्गले तत्काल निलम्बन गर्ने अभ्यास प्रारम्भ गर्नुभयो, त्यो अभ्यासबाट आज अर्को महाअभियोगको प्रस्ताव पनि त्यही ढङ्गले कार्यान्वयन भयो। सिद्धान्त त मेरो यहाँनिर अहिले पनि समानता छ युवराज सङ्ग्रौला सरको भनाइसँग। दोस्रो कुरा रह्यो के हो भने कार्य हामीले लगाएको अभियोगमा, महाअभियोगभित्रको अभियोगमा यो यति ग्राभिटी अथवा यति यसले चाहिँ बोक्छ कि बोक्दैन, महत्त्व बोक्छ कि बोक्दैन भन्ने हो भने कार्यकारिणी अधिकार नै हस्तक्षेप भयो भनेका छौँ। कार्यकारिणी अधिकार संविधानको धारा 75बाट मन्त्री परिषदलाई हुनेछ भनिसकेपछि र त्यही नियम 41ले 6वटा आधार मध्ये भन्छ, मध्ये भन्छ क्या, मध्ये भनेको 6वटा आधार मध्ये, एआइजीहरू मध्ये, डिआइजीहरू मध्ये भनेको एक भनेको होइन। ज्येष्ठलाई सुन्नु सुन्नु मलाई सक्न दिनु होला।
ठिक छ, यहाँहरूको कुरा ठिकै होला, तर
डिआइजीहरू एक डिआइजी योग्य डिआइजीलाई गर्नुहोस् भनेको छैन, ज्येष्ठ डिआइजीलाई गर्नुहोस् भनेको छैन, कार्य सम्पादन राम्रो भएकोलाई गर्नुहोस् भनेको छैन। त्यति मध्ये पनि मध्येबाट नेपाल सरकारलाई उपयुक्त लागेको, अदालतलाई उपयुक्त लागेको होइन, वा बाहिर बसेका विपक्षी दललाई उपयुक्त लागेको होइन, मलाई उपयुक्त लागेको होइन, हजुरलाई यहाँलाई उपयुक्त लागेको होइन, कुनै एउटा नागरिकलाई उपयुक्त लागेको होइन। सिङ्गो मन्त्री परिषद राज्यको एक महत्त्वपूर्ण अङ्ग हो। मन्त्री परिषदलाई भनेको नेपाल सरकारलाई उपयुक्त लागेको भन्दा भन्दै पनि अर्को अधिकार क्षेत्रमा हस्तक्षेप गरेपछि यो अवस्था आउँछ। जस्तै उदाहरण दिन्छु, मन्त्री परिषदले निर्णय गरेर सर्वोच्च अदालतलाई एउटा गम्भीर प्रकृतिको मुद्दा त्यहाँ छ, फलानु व्यक्तिलाई जिताउनु पर्ने अब अहिले तत्काल देखिन्छ, ऊ एकदम निर्दोष देखिन्छ, त्यसलाई जिताइदिन हुन भनेर मन्त्री परिषदले निर्णय गर्यो भने के हुन्छ? कार्यकारिणी अधिकारको क्षेत्राधिकार र शक्ति पृथकीकरण भनेको त्यो हो। त्यसैले मन्त्री परिषदले बनायो नियम, मन्त्री परिषदले
शक्ति पृथकीकरणकै कुरा गर्ने भने यहाँले भोलि जनताको मौलिक अधिकारमा धावा बोल्नुभयो भने अदालत चुप लागेर बस्नु पर्यो।
होइन, प्रश्न छ होइन, त्यस्तो होइन, जनताको कुरामा होइन, संविधानमा लेखिएको व्यवस्था उल्लङ्घन भयो भने, सरकारले पालना गर्नुपर्ने नियम उल्लङ्घन भयो भने, संवैधानिक र कानुनी दायरा उल्लङ्घन भयो भने अदालतले व्याख्या गर्ने हो, नियन्त्रण गर्ने हो, निषेध गर्ने हो, परमादेश जारी गर्ने हो।
आइजिपी यो घटना पनि त जनतासँग सरोकार राख्छ नि होइन र?
तर जस्तो आइजिपी प्रकरण एकदम म ठिक छ, एकदम राम्रो कुरा गर्नुभएको छ।
किन राख्छ भने उहाँलाई कस्तो चाहियो भने सुरुमा नेपाल सरकारलाई उपयुक्त लागेको जयबहादुर चन्द प्रस्ताव भयो, अदालतलाई ठिक लागेन, के आधारमा अदालतले दियो एउटा आदेश, यी छवटा आधारमध्ये जो उपयुक्त छ त्यसलाई गर्नु भन्यो। त्यो मलाई भन्नु कार्य सक्न दिनु होला, सक्दैन।
ठिक छ, यहाँहरूको कुरा यहाँले पटक पटक यो छवटा आधारको कुरा उठाउँदै हुनुहुन्छ।
कार्य सम्पादन मूल्याङ्कन नहेरिकन अदालतले के गर्यो, सिलवालको मात्रै हेऱ्यो, सिलवालको हेर्दाखेरि 2 नम्बर देखियो। उसलाई सच्याउनका लागि प्रधान न्यायाधीशले तपाईँ तत्काल यो तपाईँको कार्य सम्पादन विवरण सच्याएर ल्याउनुहोस् भन्नुभयो। त त्यहीँनिर उहाँले आचरण गलत गर्नुभयो एक गोप्य रूपमा, र दोस्रोपल्ट उहाँले कृत्य कागज गरेर लिएर जानुभयो। यहाँ मसँग प्रमाण पनि छ, कृत्य कागज गरेको, कृत्य कागज जाँचबाट प्रमाणित भएर आएको छ। 1 नम्बरलाई नियुक्ति गरिसकेपछि कार्य सम्पादनका आधारमा सार्वजनिक रूपले मन्त्री परिषदले खोलेर निर्णय गरिसकेपछि फेरि नवराज सिलवालको रिट निवेदन उहाँले लिनुभयो र फेरि तारिक तोक्नुभयो, फेरि अन्तरिम आदेश जारी गर्नुभयो र यो तत्काल अदालतमा विचाराधीन रहेको हुनाले यी अरू मूल्याङ्कन गर्ने काम अनुसन्धान कृत्य कागज जाँच गर्न पनि अनुसन्धान नगर भन्नुभयो। त्यस्तो हुन्छ लाग्ने हो।
रेवतीजीमा आउन चाहन्छु, जस्तो यहाँ कानुनको विद्यार्थी पनि हो, यहाँले जुन नवराज सिलवालको केसमा जुन अदालतले गरेको फैसलाहरू आयो र यहाँले पनि हेर्नुभयो होला र सरकारले लगाएको आरोप, के सरकारले लगाएका आरोपहरू सम्पूर्ण गलत हुन्? यहाँलाई के लाग्छ त्यो अदालतको फैसला हेर्दाखेरि?
यसमा यो प्रारम्भमै उहाँहरूको तर्क चाहिँ खण्डनयोग्य देख्छु म। यो प्राइमा फेसी हिसाबले नै यो खण्डनयोग्य किन देख्छु भने अब म अर्को कुरामा आउँला, उहाँकै कुरामा जाउँ। म सुशीला कार्कीमा महाभियोग लगाउनु पर्छ पर्दैन फेरि पनि म त्यता जान्नु, तर जहाँसम्म महाभियोग लगाएको विषय छ, अब नवराज सिलवालले पेस गरेको कार्य सम्पादन मूल्याङ्कन फारममा लेखिएको कुरा वा त्यहाँको हस्ताक्षर बेठिक छ, गलत छ, कृत्य छ भनेर त भर्खर 4-5 दिन अगाडि महाधिवक्ता कार्यालय मार्फत नेपाल सरकार भर्खर अदालतमा गयो। त्यसमा चाहिँ अब हो त्यति गम्भीर प्रकृतिको चाहिँ कार्य सम्पादन मूल्याङ्कन नै चाहिँ के भने कृत्य हुँदा हुँदै पनि अदालतले उहाँकै पक्षमा फैसला गर्छ भन्ने कुरा हेर्न बाँकी नै थियो। एक अनि एक सदस्य इजलास होइन, त्यहाँ चाहिँ त्यो जो न्यायाधीशहरू भविष्यका प्रधान न्यायाधीश हुने क्यारियर बोकेका न्यायाधीशहरू त्यो बेन्चमा छन्, जुन बेन्चले फुल बेन्च जसरी चाहिँ त्यो गठन भएको छ। अनि अन्य न्यायाधीशहरू चाहिँ सुशीला कार्कीका चाहिँ के भने निजी कुनै व्यक्तिको रूपमा त त्यहाँ उपस्थित हुन्नन्, त्यो त फुल बेन्च हो। त्यस कारण त्यो फुल बेन्चमा भविष्यका प्रधान न्यायाधीशसम्म या वरिष्ठतम न्यायाधीशसम्म हुन सक्ने क्यारियर बोकेका अन्य न्यायाधीशहरूले पनि त्यही कृत्य यदि कृत्य रहेछ भने कृत्य नैलाई सही ठहराएर फैसला गर्छन् त। त्यसमा सुशीला कार्कीले डिक्टेटै सोझै गर्नुहुन्थ्यो त, त्यो त हेर्न बाँकी नै छ नि, बाँकी नै थियो नि। बाँकी रहेकै अवस्थामा होइन कथङ्काल फल्नालाई नै भनेर आदेश दिएमा त हामी त फल्नालाई चाहिँ के भने फल्नालाई निषेध गर्ने व्यक्तिलाई नै के अरे आदेश गरिदिए भने त हाम्रो त बर्बादै हुने भयो भने एउटा व्यक्ति विशेष वा मुद्दा विशेषमा केन्द्रित भएर महाभियोग लगाउने कुरा, महाभियोगको संवेदनशीलता, त्यो अङ्गको संवेदनशीलता, त्यसको चाहिँ महत्त्व।
तपाईँले यो महाभियोगको संवेदनशीलता भन्दाखेरि लोकमान सिंह कार्कीलाई एमाले लगाउँदा जायज, अहिले सत्तारूढ दलले लगाउँदा नाजायज,
दोस्रो कुरो म आउँदैछु, अब त ठिक एउटा म त्यसमा म आउँदै थिएँ त्यसमा।
आफू अनुकूल भएन भने ठिक भएन।
यहाँ किन गलत छ भने लोकमान सिंह कार्कीको महाभियोगमा दुई तिनवटा कुरा। एउटा लोकमान सिंह कार्कीको बारेमा देश दुनियाँमा, आम मिडियामा, आम बुद्धिजीवीमा, आम नागरिकमा, आम पिपुलमा जे जस्ता घटनाक्रमको फेरिस्त आइरहेको थियो, फेरिस्त एक, दुई हामीले महाभियोग लगाउन, दुई ठिक छ म आउँदैछु, दुई लोकमान सिंह कार्कीमाथि महाभियोग लगाइरहँदा महाभियोग ठिक थियो कि थिएन भन्ने कुरा संसदमा महाभियोग सम्बन्धी जाँचबुझ गर्ने समितिलाई अधिकारसहितको समितिलाई समय थियो।
लोकमान सिंह कार्की पनि त यो आरोपहरू प्रमाणित त भएका छैनन्,
तिन, र लोकमान सिंह कार्कीको माथि महाभियोग हामीले लगाइरहँदाखेरि अथवा त्यति बेला जो जसले महाभियोग लगाए त्यो कुरा प्रमाणित भयो। महाभियोग सिफारिस समितिले अनुसन्धान गर्दा यी चाहिँ महाभियोगका लगाउनु पर्ने योग्य अत्यन्त चाहिँ गलत कामहरू रहेछन् भनेर म आउँदैछु, म आउँको आदेश होइन, म त्यो पछि लोकमान सिंह हामीले के गर्यौँ लोकमानको बारेमा म मेन यही हुनुहुन्छ, हामीले अनुसन्धान गरेर छानबिन गरेर महाभियोग लगाउनु पर्ने परिस्थिति थियो, तर उहाँ पदमुक्त भइसकेको हुनाले लगाइरहनु परेन भन्ने प्रस्तावलाई सर्वसम्मतिले मिन्जी समेतको समर्थनमा महाभियोग लगाउन योग्य रहेछन् है भन्ने प्रस्ताव त पारित भयो संसदबाट, सिंह हलले सर्वसम्मतिले पारित गर्यो।
तर पनि त तपाईँहरूले सर्वोच्चको आदेश कुरेर बस्नुभयो नि त।
तर यहाँ अर्को आउँदैछु, अर्को अहिले
तर समितिलाई समय हुँदा हुँदा पनि किन सर्वोच्चको आदेश कुर्यो त त्यो केसमा?
अब सर्वोच्च आदेश त चाहिँ के भने हामीले महाभियोग लगाउन चाहिँ के भने त्यो त सत्तारूढ दलले चाहिँ भनेको सभामुखको प्रायः चाहिँ के भने सरकारको बिजनेस सभामुखले प्रस्तुत गर्दा सभामुखले किन त्यो बिजनेस समयमा ल्याउनु भएन, ल्याइदिनु भएन, त्यो सरकारलाई थाहा छ, सभामुखलाई थाहा छ। दोस्रो, अब आउँदै यसमा सुशीला कार्कीको चाहिँ के कस्तो परिस्थितिमा महाअभियोग लगाइयो भने 37 दिन बाँकी रहँदाखेरि महाअभियोग लगाइयो, जुन महाअभियोगको छानबिनको लागि हामीसँग समय नै छैन। 7 दिन त प्रस्ताव ल्याउन कुर्नु पर्यो, त्यसपछि महाअभियोग सिफारिस समितिमा जानु पर्यो, महाअभियोग सिफारिस समितिले कार्य प्रारम्भ गर्नु पर्यो, त्यसले 30 दिनको समयावधिभन्दा हामीलाई मिनिमम 50 दिनको समय चाहिँ महाअभियोगको प्रतिवेदन पेस गर्न मात्रै लाग्छ। तर सुशीला कार्कीको समयावधि त्यो टेस्टै नगर्न नपाइने गरी, किन उहाँ त अब 37औँ दिन रिटायर हुँदै हुन्छ, उहाँमाथि अभियोग लाग्नु उपयुक्त थियो कि थिएन भन्ने कुरा त टेस्टै गर्न नपाइने गरिकन महाअभियोग भयो। त्यसले मुद्दा विशेषमा केन्द्रित भएर
अब रेवतीजी, मैले अब यहाँलाई रोक्न चाहेँ, म युवराजीमा जान चाहन्छु। जस्तो यो दुवैजना सांसदज्यूहरूको भनाइ सुन्नुभयो, तर अहिले एनालाइसिस गर्दा जुन महाअभियोगको कारण बन्यो, सर्वोच्च अदालत यो महानिरीक्षकको मुद्दामा चाहिँ अङ्कगणितमा प्रवेश गर्नु हुन्थ्यो कि हुँदैन थियो?
अलिकति पहिलाबाट हेरौँ। कुनै पनि प्रहरीको विगत 15 वर्षमा नियुक्ति भएपछि अदालत नगएको केस कुनै पनि छैन। हरेक डिआइजी, हरेक एआइजी र हरेक आइजिपी, कुबेर सिंह राणाकोमा पनि मुद्दा परेको थियो, रमेश चन्दकोमा पनि मुद्दा परेको थियो। यो के छ भनेर भन्दाखेरि नियमावली यस्तो त्रुटिपूर्ण छ प्रहरीको, र किन नेपालका राजनैतिक दलहरू पुलिसलाई ऐनबाट सञ्चालन गर्न चाहनु, उहाँहरू दुईजनाले जवाफ दिने कुरा हो। उहाँहरू ऐन बनाएर देशको सेक्युरिटी यो बनाउने उहाँहरू चाहँदै चाहनुहुन्न। यस्तो नियमावली बनाएको छ जसले जे दिए पनि हुन्छ। तपाईँलाई बताइदिउँ कि उहाँहरूकै मुद्दामा एसएसपीबाट डिआइजी हुने बेलामा यिनै 1 2 3 4लाई गर्यो, अरूले मुद्दा हाले। त्यो मुद्दामा उहाँहरूकै तर्फबाट मैले बहस गरेँ, चन्दको वकिल पनि मै हुँ, उहाँको वकिल पनि मै हुँ। यही कुरो त्यति बेला मैले त्यहाँ उठाएँ, किन यो तपाईँहरू यो गर्नुहुन्छ? फेरि पनि कार्य सम्पादन त त्यहाँ थियो। कार्य सम्पादनमा एक नम्बरमा होइन, एक नम्बरमा उहाँ नवराजजी, दुई नम्बरमा यही अहिले जे थियो त्यही थियो, र उहाँहरू चारैजना आउनुभयो र उहाँहरूले 1 2 3 4 हामी भनेरै गर्नुभएको हो त्यति बेला।
सन्जी
र यो नम्बरमा जाने नै होइन। क्वेसन त्यति बेला सर्वोच्चले के भन्यो भन्दाखेरि यथावत यो जुन छ त्यही यथावत गर्नुहोस् र अबबाट लोकसेवाको त्यो पूर्व स्वीकृति लिएर त्यो बनाएर गर्नुहोस् भनेर अदालतले भन्यो। अब यो अदालतमा जाने बाध्यता पनि सरकारले क्रिएट गरेको छ। गृह मन्त्रालयदेखि तलसम्मको मार्क्स दिने चलन त्यही छ। अब मुद्दा नजाने हो भनेदेखि त कस्तो पनि स्थिति हुन्छ भन्दाखेरि त्यो कार्य सम्पादनमा ज्येष्ठता एउटा दोडा बाहेक अरू चाहिँ उसले राम्रो काम गरेकोमा त अब मन लागेको छ भने त्यसलाई 12 दिए भयो, मन नलागेकोलाई 2 दिए पनि भयो। अनि त्यही कारण लोकसेवामा च्यालेन्ज गर्न पाउने पनि व्यवस्था गरिएको छ त्यो। त्यसकारण सिस्टमले करप्ट गरिराखेको छ, हामी त्यहाँ हेरिराखेका छैनौँ, सिस्टममा खराबी छ।
सिस्टममा खराबी छ।
अब सिस्टममा खराबी भइसकेपछि अब अहिलेका यी चारजना म सबैलाई चिन्छु, यी चारैजना एउटै मुख लागेका, एउटै कोठामा बसेर छलफल गरेर बस्ने साथीहरू हुन्, इन्टिमेट फ्रेन्ड्सहरू हुन्। अहिले अब सरकारको स्थिति र सरकारको सिस्टमले उनीहरूलाई दुश्मन बनाएको छ। हामी
त्यसो भए त यसो पनि भन्न मिल्यो नि होइन, अहिलेको परिस्थितिले नेता र दलभन्दा सर्वोपरि यहाँ कुनै पनि निकाय रहेनछ, अङ्ग रहेनछ।
त्यसो त म भन्दिनँ, तर जनताले उहाँहरूलाई जुन सिस्टम बनाउन पठाएको 601 जना साथीहरूलाई उहाँहरूले ध्यान दिएर सिस्टम बनाइदिएको भए आज यो स्थिति हुँदैन थियो। म तपाईँलाई दुईवटा कुरा जोड्छु, हेर्नुहोस्, म एकदम संवेदनशील तरिकाले यसलाई हेरिरहेको छु। 1971 वा 1970मा मलेसियाको चिफ जस्टिसलाई महाथिर मोहम्मदभन्दा अगाडिको प्राइम मिनिस्टरले यसै गरी हटाए। संसारमा उत्कृष्ट न्यायपालिका मानिन्थ्यो मलेसियाको। त्यति बेला अहिले यहाँ जे डिबेट हुँदैछ नि, दुईजनाको बिचमा, दुईटा पार्टीको बिचमा, दुईटा नागरिक समाजको बिचमा जे डिबेट हुँदैछ त्यही भयो। छँदा खाँदाको भाइस प्रिमियर महाथिर मोहम्मदको डेपुटी प्राइम मिनिस्टर, ऊ प्राइम मिनिस्टर हुन्छ भनेपछि महाथिरले सोडोमी गर्यो, सोडोमीको अपराध लगायो, यो अननेचुरल सेक्समा इन्भल्भ भएको छ लग्यो भनेर 12 वर्ष थुनिदिएन। अदालतले के गर्यो? अदालतले केही पनि गर्न सकेन। हेर्नुहोस्, यो राजपक्षे हुँदाखेरि, राजपक्षे राष्ट्रपति भएको बेला यो श्रीलङ्काको पहिलो यो साउथ एसियाको चिफ जस्टिस राजपक्षेको भाइले एउटा विधेयक ल्याए जो अत्यन्त स्क्यान्डलस थियो।
श्रीलङ्कामा
अनि त्यसपछि अर्को एउटा केस पनि थियो जुन केसमा बडा ठुलो ट्याक्स इभेजन लगायतको कुराहरू थियो। यो केस छिनेको कुरालाई र त्यो विधेयक आयो भने त देशमा चाहिँ जनताको आर्थिक स्वतन्त्रतै सिद्धिन्छ भनेर मुद्दा गरेको कारणले उनलाई महाअभियोग लगाइयो र उनलाई पनि ठ्याक्कै पछि कोर्टले रिइन्स्टेट गर्यो, एक दिन अगाडि रिइन्स्टेट गर्यो, भोलिपल्ट उनी रिटायर। श्रीलङ्काको न्यायपालिका अहिले के छ? नथिङ। मलेसियाको न्यायपालिका के छ? नथिङ, केही पनि छैन।
मलाई डर के लाग्छ भन्दाखेरि चाहे के अरे लोकमान सिंहको कुरालाई होस्, चाहे सुशीलाजीको कुरालाई होस्, म उहाँहरूसँग मेरो अनुरोध के हो भनेर भन्दाखेरि महाअभियोगलाई यस्तो सजिलो तपाईँहरू नठान्नुहोस्। मेरो अनुरोध यो, महाअभियोगमा नखेल्नुहोस्। ओके, जसले मुखमा मट्टीतेल हालेर आगो निकाल्ने त्यो आगो निकाल्छ नि, त्यो जो व्यक्ति जान्दछ त्यसले गर्नु आवश्यक हुन्छ। मैले पहिलोचोटि मुखमा मट्टीतेल हालेर आगो लगाएँ भने मुख जल्छ, तर सर्कस गर्नेले त ऊ पर पुर्याउँछ नि, त्यसकारण नजानेको कुरो खेल्नु हुँदैन। म उहाँहरूलाई यो भन्दैछु, म बिल्कुल कुनै
अब जस्तो यहाँले यो जुन विषय उठाउनु भयो नि, अब त यो अगाडि बढिसक्यो एउटा जस्तो लोकमान सिंह प्रकरण र यो सुशीला कार्कीमाथिको।
आज बिहान एउटा कुरो, आज बिहानको एउटा न्युज हेर्नुहोस्, आज बिहानको एउटा न्युज हेर्नुहोस्, गोपाल पराजुलीको एसएलसीको सर्टिफिकेटै छैन भनेर पत्रिकामा लेख्न थालिसक्यो। यसै गरी जजहरूलाई बेइज्जत गर्दै जाने भने अब उहाँले के आधारबाट जजमेन्ट गर्नुहुन्छ भन्नुहोस् त? को लागिरहेछ जजहरूको विरुद्धमा? पोलिटिकल पार्टीहरूमा यी जजहरूको विरुद्धमा कुरा सुनाउन को लागेका छन् त्यो कुरो उहाँहरूले आफ्ना संयन्त्रबाट जाँच्नुपर्छ। अब हिजो कार्यवाहक हुँदैछ एउटा, म एक ब्याच पछाडि हुँ उहाँभन्दा, कहाँबाट पढेर आयो त एसएलसीको सर्टिफिकेट नभएदेखि? हिजो को कहाँ कसले के राजनीति गरेको थियो त्यो हेर्ने आज को छ भोट नहाल्ने काङ्ग्रेस र कम्युनिस्टलाई, सबै छ नि त। तर एउटा पदमा पुगेको मान्छेलाई व्यक्ति हेर्ने, अब उहाँलाई एसएलसी पास नगरेको भन्ने, अर्कोलाई महाअभियोग ल्याउने, अस्ति आनन्द मोहनलाई अर्कोले महाअभियोग लगाए, यदि यो खेल उहाँहरू सुधार्नुहुन्न भने जतिसुकै अहिले रेवतीजी र मिनजी यहाँ उहाँहरूका कार्यलाई डिफेन्ड गर्नुहोस्, भोलि तपाईँहरूलाई त्यस्तै आयोगमा लग्यो भने हामीलाई वकिल नबोलाउनु होला, ख्याल राख्नुहोस् यो कुरामा।
अब म मिन्जीमा जान चाहन्छु।
हजुर,
जस्तो अघि पनि रेवतीजीले कुरा उठाउनु भयो, यो सुशीला कार्कीको जेठ 21 गते सकिँदैछ समयावधि होइन, रिटायर हुँदै हुनुहुन्थ्यो। यो महाअभियोग छिनोफानो हुन पनि 1-1.5 महिना समय लाग्छ। तर अहिलेको यो नियत हेर्दाखेरि जस्तो विभिन्न आरोप र भ्रष्टाचारको आरोपको फाइलहरू खुल्दै थियो भनेर सुनिनमा आएको थियो, यसबाट बच्नलाई नेताहरूले उहाँलाई निलम्बनमा मात्र राख्नका लागि यो महाअभियोग प्रस्ताव दर्ता गराएका हुन्।
पहिलो कुरा त सुशीला कार्कीको कार्य अवधि अत्यन्तै थोरै थियो, त्यसकारण नल्याए भने हुन्थ्यो भन्ने कुरा होइन। मलाई यसमा चाहिँ साधारण कुरा बुझ्ने गरी के लाग्छ भने यहाँबाट चाहिँ बानेश्वर जानुपर्ने गाडी यहीँ नै गडबड देखियो भने बानेश्वर पुगेपछि यहीँ कारवाही गर्ने कि बानेश्वर पुगेपछि कारवाही गर्ने भन्दा जहाँ गडबडी देखिन्छ त्यहीँ कारवाही गर्ने, अथवा यसको आयु अत्यन्तै थोरै बाँकी छ त्यसकारण यसले जे गरे पनि हुन्छ भन्यो भने त यो ज्यान मार्न थालिहाल्छ नि, मान्छेले बदमासी गर्न थालिहाल्छ। त्यसैले बदमासीको हद जहाँसम्म पुग्यो, सुन, जहाँसम्म पुग्यो त्यहाँनिर गरेको हो र यहाँसम्म अहिले आयो।
तर यस्तो देखियो नि,
युवराजजीको सरको कुरा नैबाट पनि हामी एउटा कुरा हेर्न सक्छौँ, अदालतको नजिरको कुरा। मलाई खुसी लाग्यो आज युवराज सर यहीँ नै हामीसँग साक्षात् बोल्न आउनुभयो। एसएसपीबाट डिआइजी बनाउँदाखेरि एक नम्बरमा नवराज सिलवाललाई बनायो, जयबहादुर चन्दले मलाई अन्याय भयो भनेर उजुरी गरे, रिट हाले, वकिल उहाँ हुनुहुँदो रहेछ मलाई थाहा थिएन होइन।
होइन, देवेन्द्र सुवेदीले हाले यिनीहरू चारजनाको विरुद्धमा, अनि यिनीहरू चारजनाले जिते।
सुन्नु, र अदालतले के फैसला गरेको छ भने बढुवाको आधार ज्येष्ठतालाई मात्र मान्न नसकिने भन्ने फैसला छ। त्यही बेला त्यो अदालतको नजिर पनि काटियो अहिले। त्यसकारण सर्वोच्च अदालत के देखिन्छ भने नितान्त ती चार व्यक्तिमध्ये नि अरू व्यक्तिमा सर्वोच्चको ध्यान गएको छैन र सुशीला कार्कीको ध्यान सिलवाललाई मात्रै गयो।
ठिक छ, यहाँले भने जस्तै न्यायपालिकाले कार्यपालिकाको अधिकार मिच्यो यहाँ मानौ, तर सुन्नुहोस् न, यहाँनिर एकैछिन मलाई कुरा राखिदिनुहोस् न।
सुन, ए मिचो मात्रै होइन, सुन मलाई एकछिन कार्यपालिका
तर कस्तो भयो भने यो सुशीला कार्कीको यहाँले कारवाहीको कुरा गर्नुभयो होइन, अहिलेको यो जोड घटाउ अङ्क गणितीय हिसाब पनि गर्ने हो भने संविधानमा व्यवस्था भएअनुसार 1/4 दर्ता गर्न मिल्ने, 2/3 प्रस्ताव पास हुने।
त्यसको सम्भाव्य सुन
एकैछिन मलाई बोल्न दिनुहोस् न। तर एमाले ठुलो दल प्रतिपक्षमा छ, उसले विरोध गरिरहेको छ, राप्रपा पनि सरकारबाट बाहिरिसक्यो, विरोधमा छ, अन्य साना दलहरूले पनि केहीले विरोध गरिरहेका छन्। यस अवस्थामा यो महाअभियोग पारित हुन सक्ने स्थिति देखिँदैन।
होइन पारित
र पारित पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले पनि के भन्नुभएको छ भने हिजो मात्रै उहाँको अभिव्यक्ति आयो, यदि यो अभियोग पारित भएन भने शेरबहादुर देउवा र पुष्पकमल दाहालले राजनीतिबाट सन्यास लिनुपर्छ।
होइन उहाँले यही नै खराबी हो।
यो ल्याकत राख्नुहुन्छ उहाँहरूले?
उहाँ त धन्न पूर्व प्रधान न्यायाधीश हुनुभयो, यति बोल्न थाल्नुभयो, यो बहालवालाले नै बोल्ने सम्भावना थियो। उहाँहरू नितान्त अदालतको बेन्चमा बसेर, चिफ जस्टिसको कुर्सीमा बसेर न्यायमूर्ति बनेर राजनीतिक नेताहरूका बारे जस्तो भाषण गर्न थाल्नुभयो। एक दोस्रो कुरा अघि पनि म भन्दैछु, एकैछिन होइन अझ म भन्दैछु, होइन होइन त्यसो भए न्यायालयमा बहुमत र अल्पमत गरौँ न त, पूर्व न्यायाधीशहरू जम्मै भेला गरौँ र बहुमत र अल्पमत गर्ने, यो हो त विधि, यो कार्यविधि हो त, यो त हुँदै होइन।
त्यसमा अन्य चारजना पूर्व न्यायाधीशले पनि सपोर्ट गर्नुभएको छ, उहाँहरू पनि गलत हो।
यहाँको भनाइमा त सबै इजलासमा भएका सबै न्यायाधीशहरूको कमजोरी छ, उहाँहरूलाई किन छोड्नुभयो त?
यो न्यायिक विधि पनि होइन। त्यस कारणले सुन्न, मेरो आग्रह सुन्नु, होइन, मेरो भनाइ के मात्रै छ, पूर्व उहाँहरू पूर्व भइसक्नुभयो, त्यस कारण वर्तमानलाई हो महाअभियोग लाग्ने, पूर्वलाई महाअभियोग लाग्दैन। र एउटा कुरा अघि होइन भएकामा सुन, कल्याण श्रेष्ठको कुरा वा अरू कुनै पूर्व न्यायाधीशका बारेमा मेरो अहिले केही टीका टिप्पणी छैन,
होइन, पूर्वको कुरा गरेर मैले भएका इजलासमा भएका कुरा, इजलासमा भएका भनेको छु मैले। यहाँले जुन कुरा उठाउनु भयो नि, निष्पक्षता अनि यो अदालत गुटबन्दीमा लाग्यो, न्यायाधीशहरू गुटबन्दीमा लाग्यो, यो भनिरहनु भएको छ।
छैन, त्यो
यो अपेक्षा निष्पक्षताको कसरी गर्नुहुन्छ? राजनैतिक दलको भागबन्डाका आधारमा न्यायाधीश नियुक्ति हुन्छ, नेपाली कङ्ग्रेसको, नेकपा एमालेको, माओवादी केन्द्रको, अनि निष्पक्षताको अपेक्षा गर्नुहुन्छ?
हुन्छ, हुन सक्छ होइन। हामी के भन्छौँ भने अघि युवराज सरले पनि भन्नुभयो, कुनै पनि 18 वर्ष उमेर पुगेको नेपाली नागरिक यस्तो नहोला जो समयले भ्याउँदा, चेतनाले भ्याउँदा, जानकारी हुँदा, कुरा सुन्दा कुनै एक दललाई मतदान नगरेको होस्। दुई वा दुईभन्दा बढी दललाई मतदान गर्ने बित्तिकै त बदर भइहाल्छ। त्यसैले सचेत नागरिक कुनै न कुनै राजनीतिक विचारधाराबाट प्रभावित हुन्छ। त्यो राजनीतिक विचारधाराका हुँदै होइन, त्यो पदमा पुगेको व्यक्तिले गर्ने क्रियाकलाप के हो? जस्तो अहिले म सांसद छु, नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्छु। म संसदमा एउटा सांसदले गर्ने क्रियाकलाप र आचरणभन्दा गलत गरेँ भने अनि मलाई काङ्ग्रेस भनेर कारवाही गर्ने हो कि सांसद भनेर कारवाही गर्ने हो कि नागरिक भनेर कारवाही गर्ने हो? म सांसदले गर्नुपर्ने आचरण पुरा नगरे बापत मलाई कारवाही हुन्छ संसदमा। त्यसकारण सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीशहरूले पनि न्यायाधीशले गर्नुपर्ने आचरण पुरा नगरे बापतको महाअभियोग यो कुन पार्टीको भनेर, कुन जातिको भनेर, कुन लिङ्गको भनेर हुँदै होइन। यसमा आम नागरिकले प्रश्न हुनुपर्ने, आम दर्शकले प्रश्न हुनुपर्ने अहिलेको यो आधार हो।
युवराजजी, जस्तो अघि नै मिनबहादुरजीले भन्नुभयो नि, न्यायालयभित्र यस्तो स्थिति छ होइन, न्यायाधीशहरू नै पदासीन व्यक्तित्वहरू नै बोल्न सक्ने अवस्था छ कुनै राजनीतिक दलको पक्ष पोषण गर्दै, यही अवस्था छ वास्तवमा नेपालको न्यायालयको, न्यायपालिकाभित्र?
पहिला थिएन। हामी पञ्चायतमा पनि त्यति बेला पञ्चायत हुँदा पनि थियौँ, त्यति बेला पनि हामी पढाउँथ्यौँ, त्यति बेला पनि हाम्रा साथीहरू विभिन्न तरिकाले राजनीति गर्थे। तर एउटा विश्वास के हुन्थ्यो भन्दाखेरि ऊ पर कुनामा एउटा बत्ती बलिरहेछ भनेर सर्वोच्च अदालतलाई मानिन्थ्यो। र त्यति बेलाका चाहिँ दमनजीहरू, विश्वकान्तजीहरूदेखि लिएर सबै इतर राजनीतिका मान्छेहरू अदालतमा आउनुपर्ने कारण त्यहाँ स्वतन्त्रता थियो, मान्छेको विश्वास थियो सर्वोच्च अदालतले न्याय गर्छ भनेर। तर विगतमा यो 26 वर्षमा हामीले अदालतलाई आफ्नै तरिकाले राजनीतिकरण गऱ्यौँ। गर्दै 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 ल्याउँदाखेरि यो सर्वोच्च अदालत अस्ति योभन्दा अगाडिको नियुक्ति, त्योभन्दा पछाडिको यो नियुक्ति खुलेर बाहिर फलानाको अझ कतिसम्म भयो भन्दाखेरि काङ्ग्रेसको न्यायाधीश, एमालेको न्यायाधीश र माओवादीको न्यायाधीश, म दुवैजना मैले चिनेका मित्रहरू हुनुहुन्छ, तपाईँहरूका पार्टीका संयन्त्रभित्र, तपाईँहरूका आआफ्ना पार्टीका संयन्त्रभित्र यो अदालतमा संलग्न भएका मानिसहरू कसरी नेतृत्वलाई गुमराह पारिरहेछन् त्यो जाँच गर्नुहोस् तपाईँहरू। परिणाम आज यो आइरहेछ। मलाई चिन्ता के छ भन्दाखेरि यदि यो देशको अदालतको स्वतन्त्रता गयो भने भोलि मलाई पुलिसले जबरजस्ती पक्रियो, म कहाँ जाने? अदालतमा न्यायाधीशले के गर्छ भन्दाखेरि सरकारको विरुद्धमा निर्णय गर्यो भने त अभियोग लाग्न सक्छ, को बाजनमा पर्न सकिन्छ, किनभने सरकारमा कोही न कोही त हुन्छ, या त एमाले हुन्छ या त काङ्ग्रेस हुन्छ, उहाँहरू त दुईटा ठुला पार्टीहरू। त्यसकारण प्रश्न आज के हो भनेर भन्दाखेरि मेरो उहाँहरू दुवैजनाका पार्टी, दुवैजना जिम्मेवार मान्छेहरू हुनुहुन्छ, अपोजिसन र सत्ता पक्ष दुवै बसेर यसलाई एमिकेबल एउटा अदालतको साख र सम्मान आउने गरी मिलाउनेतिर उहाँहरू जानु भएन र म ठिक कि तँ ठिक भन्ने तरिकाले उहाँहरू बढ्नुभयो भने हारजित त एउटाले गर्ला, अब चुनावमा यसको इम्प्याक्ट होला के होला त्यो होला, तर अदालत त सदाको लागि सिद्धिन्छ नि।
थोरै एक मिनट मलाई थोरै मात्रै नि।
रेवतीजी, यही अब अहिले अवस्था यस्तै हो। हजुर भन्नुहोस्।
अहिले एउटा के बुझाइ भइराखेको छ भने सुशीला कार्कीमाथि प्रधान न्यायाधीशमाथि लागेको अभियोगलाई, महाअभियोगलाई सिङ्गो न्यायालयप्रति हो कि भन्ने जुन युवराज सरको शङ्का छ, एउटा कुराको विश्वस्त हुनुपर्ने के हो भने न्यायिक सर्वोच्चता र न्यायपालिकाप्रतिको सम्मानमा कुनै पनि आँच आउने कुरै गरेको होइन, बरु त्यसको प्रतिष्ठा घटाउने काम प्रधान न्यायाधीशबाट हुन लागेको भन्ने अभियोगमा, महाअभियोगमा भएको हुनाले हामी त्यसप्रति केन्द्रित हुन आवश्यक हुन्छ।
होइन होइन, मलाई त यो भनाइसँग ठिक छ, तर म परिणाममा के देखिरहेको छु भने अब इनकेस उहाँको महाअभियोगको प्रोसेस भएर पासै भयो, तथ्ययुक्त ढङ्गले चाहिँ पासै भयो भनेदेखि त यो प्रधान न्यायाधीश गलत रहेछ भन्छ, अरूमा डिटरेन्स हुन्छ, उनीहरूले फटाइ गर्दैनन्। तर उहाँको विरुद्ध पास पनि भएन, उहाँको अवधि सिद्धियो भने यहाँभन्दा पछाडि हुने सबै प्रधान न्यायाधीशका लागि तरवार झुन्डिन्छ टाउकामा। सरकारले ल्याएको कुनै मुद्दा यदि मैले सरकारको विरुद्धमा निर्णय गरेँ भने ममाथि को बाजन हुन सक्छ भनेपछि उसले आँट गर्दैन, दुईटा कुरा गर्छ। अब प्रधान न्यायाधीश बसेर एउटा त सरकारको विरुद्धको मुद्दा निर्णय गर्दैन, अरूलाई छोडिदिन्छन्।
अनि प्रधान न्यायाधीशको इफिसियन्सी कमजोर हुन्छ, लिडरसिप कमजोर हुन्छ। अनि हामीले त प्रान्तीय स्तरमा अदालतहरू लगाएका छौँ, प्रान्तका अदालतलाई प्रधान न्यायाधीशको एउटा गम्भीर नेतृत्व, एउटा सबल नेतृत्व भएन भने त्यहाँ तल अनेक किसिमका कुराहरू हुन सक्छन्। त्यसैले यसलाई धेरै ठुलो भुवाङ पार्नुभन्दा अगाडि यसलाई करेक्ट गर्नु आवश्यक छ।
रेवती, जस्तो यहाँले पनि सबै कुराहरू सुन्नुभयो, तर एमालेलाई अहिले पछिल्लो घटनाक्रमकोमा फेरि प्रवेश गर्न चाहन्छु। एमालेलाई चाहिँ कता कता लागेको हो सुशीला कार्की गलत हुनुहुन्छ, तर सरकारलाई अप्ठ्यारो पार्न यो विरुद्धमा उभिएको हो।
एउटा कुरा म बडो स्पष्टताका साथ भन्छु, योभन्दा अगाडिका कतिपय प्रधान न्यायाधीशहरूको विषयमा सार्वजनिक ढङ्गले बार एसोसिएसन समेत कतिपय इस्युहरूमा कुरा उठाएको छ। जो प्रधान न्यायाधीश हाम्रो अनुकूल र प्रतिकूल भन्ने कुरा होइन, तर हामीसँग जति बेला पनि लगभग लगभग 47 48 सालदेखि त एक चौथाइ सांसद रहेकै पोजिसनमा हामी छौँ नि। तर हामीले सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू बारेमा, न्यायाधीशको बारेमा हामीले महाअभियोगमा जाने अहिलेसम्म हामीले कोसिस गरेनौँ। र अहिले अझ हाम्रो आपत्ति अहिले त के हो भने मुद्दा विशेषको आदेश विशेषमा भित्रमा ठिक कि बेठिक भन्ने कुरा दलहरूले निष्कर्ष निकालेर महाअभियोगमा जाने हो। खास कुनै मुद्दा एउटा होला, दुईवटा होला, या भोलि आउने मुद्दा होला, हिजो छिनिएको वा आदेश गरिएको मुद्दा भित्रको अन्तर्वस्तुमा यो तर्क चाहिँ ठिक थियो, यो तर्क चाहिँ बेठिक थियो भनेर दल विशेषहरूले निर्णय गरेर त्यसमा टेकेर महाअभियोगमा हामी जान थाल्यौँ भने हामी न्यायिक सर्वोच्चताको
तर अहिले एमाले विपक्षमा उभिँदा पनि त अहिले जुन समिति छ, समितिले छानबिन गरेपछि ठिक बेठिक भन्न सक्थ्यो नि, अहिले सुरुमै किन विरुद्धमा उभियो?
दोस्रो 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 म त्यसैमा आउँछु। दोस्रो तपाईँ फेरि यो अहिलेको महाअभियोगको प्रस्ताव त अर्को सर्वोच्च अदालतको प्रधान न्यायाधीश जो 8 कक्षा 9 कक्षामा सामाजिक पढ्ने विद्यार्थीहरू सरकारका तीन अङ्गमध्ये न्यायालय चाहिँ अर्को महत्त्वपूर्ण अङ्ग हो, को प्रमुखमाथि महाअभियोग लगाइँदैछ, तर त्यो महाअभियोगको टेस्टेड गर्ने समयावधि छैन र टेस्टै नगरिकन निलम्बित भएर मान्छे चाहिँ रिटायर हुने जुन परिस्थितिमा महाअभियोग लगाइयो, अर्को गम्भीर र महत्त्वपूर्ण कुरा, असाध्यै गम्भीर कुरा हो। एउटा कुरो त मुद्दामा टेकेर
त्यो एउटा छलफलको विषय बन्ला, त्यो पनि छलफलको विषय बन्ला, तर यहाँले जुन दलले निर्णय गर्ने कुरा एमाले पनि त त्यही पथमा हिँडिरहेको छ नि होइन?
कहाँ पथमा हिँड्यौँ हामीले?
जस्तो महाअभियोग लगाइसकेपछि त्यसको छानबिन गर्नलाई समिति छ, त्यसको छानबिनको रिपोर्ट आउनु बाँकी छ, त्यसपछि उभिन सक्थ्यो नि पक्ष विपक्षमा।
हामीले त भनिहाल्यो, हामीले त्यस्तो गरेकै छैन। हामीले त लोकमान सिंह कार्कीमाथि साँच्चै राष्ट्रव्यापी रूपमा एउटा चाहिँ के भने चारैतिर तथ्य तथ्याङ्कका चाहिँ के भने एकदम खोलो जस्तो बगिरहेका तथ्यहरू, त्यो तथ्यहरू देखिएपछि टेस्ट गर्न सक्ने अवधिभित्रै हामीले महाअभियोग लगायौँ, टेस्ट गऱ्यौँ, महाअभियोग लगाउनु उपयुक्त रहेछ। सिङ्गो संसदको होइन, डिसमिस भए मात्रै छैन, महाअभियोगको प्रतिवेदन छ र महाअभियोग लगाउनु पर्ने पर्याप्त आधार।
तर त्यो त त्यतिकै डिसमिस भएर गयो नि त। एक हिसाबले तपाईँहरूले त लोकमान सिंह कार्कीलाई क्लिन चिट
यसलाई
तर
दिनुभएको हो,
होइन,
क्लिन चिट होइन, तर त्यो हेर्नु होला, डकुमेन्ट हेर्नु होला, अहिले पनि संसदभित्र छ, सरकारसँग छ, अर्को चाहिँ के भने कानुन मन्त्रालयमा छ।
यो पनि आरोप छ नि त दलहरूलाई।
त्यो प्रतिवेदनले के भन्छ भने त्यस कारण यो अहिलेको सुशीला कार्कीमाथिको जुन अभियोगको छ, अभियोगै टेस्टमा नदिकन के मुद्दा विशेषमा केन्द्रित भएर रिटायर हुन 35 दिन अगाडि कुनै त्यत्रो चाहिँ न त बार नेपाल बारले, न त वकिलहरूले, न त बाहिर कुनै गम्भीर प्रकृतिको चाहिँ के भने के अरे त्यसको चाहिँ उल्लङ्घन गर्नुभयो, खराबी गर्नुभयो, खराब आचरण गर्नुभयो, घुस खानुभयो, बेइमानी गर्नुभयो भन्ने कुरा कहीँ उठिरहेको पनि छैन बाहिर पनि।
यसलाई थोरै मेरो कुरा एक मिनट,
अनि यति बेला गम्भीर प्रकृतिका भ्रष्टाचारका ठुला मुद्दा फैसला भएका छन्, त्यही दिन भोलिपल्ट अर्को मुद्दामा सरकारको इन्ट्रेस्ट भएको मुद्दा पेशीमा चढेको छ, तेस्रो चाहिँ के भने गम्भीर प्रकृतिका भ्रष्टाचारका मुद्दाहरू केही दिनभित्र फेरि पेशीमा चढ्दैछन्। यो त सुशीला कार्कीमाथि होइन, महाअभियोग उहाँमाथि चाहिँ दुनियाँले प्रश्न गरिरहेको छैन, महाअभियोग प्रस्ताव दर्ता गर्नेहरूमाथि प्रश्न छन्, एकपछि अर्को प्रश्न। तपाईँ मुद्दा विशेषमा केन्द्रित भएर तपाईँ लगाउनु भएको छ मुद्दा, भयङ्कर ठुल्ठुला सुडान घोटाला काण्डको के अरे फैसला भएको दिन तपाईँ मुद्दा महाअभियोग दर्ता गर्दै हुनुहुन्छ। केही महत्त्वपूर्ण भ्रष्टाचारसँग सम्बन्धित वा अकुत सम्पत्ति सम्बन्धी मुद्दाको फैसला पूर्व के अरे पेशी चढेको स्थितिमा त्यो प्रधान न्यायाधीशलाई तपाईँ महाअभियोग लगाउँदैछु भने म अन्तमा महाअभियोग टेस्टेड हुने अवधि नदिकन यी गम्भीर खालको कुरामा तपाईँहरूमाथि प्रश्न उठ्ने किसिमले महाअभियोग लगाएको हुनाले महाअभियोगको प्रस्ताव मिन्जीहरूलाई भन्छु, तत्काल फिर्ता लिएर यो न्यायालयमाथि घुस
हस् रेवतीजी, अब तर अन्य प्रधान न्यायाधीश पनि आउनुहुन्छ नि, उहाँले पनि यो मुद्दाहरूलाई अगाडि बढाउन सक्नुहुन्छ नि।
थोरै
गर्नुहोस्।
म अब मिन्जीमा जान चाहन्छु।
होइन, एउटा कुरा चाहिँ सत्य के हो भने केही प्रक्रियागत फरक अभ्यास हामीले गरेका छौँ, त्यो निश्चय नै हो। त्यो एमाले पनि सुरु गर्यो, कङ्ग्रेसले अहिले त्यसलाई पछ्याइराखेको छ अथवा अरूले पनि। जहाँसम्म लोकमान सिंह कार्कीको बारेमा महाअभियोग प्रस्ताव आउँदै थियो, त्यो प्रस्ताव आउँदै गर्दाखेरि कार्यव्यवस्था समितिमा म पनि छु, केही मिनट अगाडिसम्म हाम्रो केही छलफल पनि भएको थियो केही विषयहरूमा, तर अकस्मात त्यो आएको कारण के हो भने लोकमान सिंह कार्कीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्राङ्गणमा 100 भन्दा ज्यादा पत्रकार बोलाएर नेकपा एमालेका 29 जना नेताहरूलाई करोडौँको भ्रष्टाचारको मुद्दा दायर गर्दैछु, तिमीहरू सबैलाई जेल हाल्छु भनिसकेपछि अकस्मात 5 बजेपछि महाअभियोग प्रस्ताव दर्ता भएको छ। त्यसकारण अहिले त्यो त्यस्तो खालको होइन। अहिले हामी के भन्दैछौँ भने सुशीला कार्कीले भ्रष्टाचारको मुद्दा हाल्दै हुनुहुन्छ भनेर पनि होइन, सुशीला कार्कीले महाभ्रष्टाचार गर्नुभयो भन्ने पनि छैन,
त्यो गलत कुरा हो, त्यो गलत कुरा, त्यो हुँदै होइन।
त्यही त यहाँनिर के देखियो भने महाअभियोगको यो जुन व्यवस्था छ त्यसलाई चाहिँ दलहरूले आफू अनुकूल प्रतिकूलमा प्रयोग गर्ने, अस्त्रको रूपमा प्रयोग गर्ने।
तर मात्रै के हो, सुन्न, मात्रै म केन्द्रित हुन चाहन्छु, सुन्न, मलाई सक्न दिनु होला, मेरो बाँकी होइन। म मात्रै के हो भने हामीले युवराज सरले भनेको जस्तै गरी हामीले सैद्धान्तिक प्रश्न उठाएका छौँ। कार्यकारिणीको क्षेत्राधिकारभित्र हनन भयो, क्षेत्राधिकार हनन भयो, हस्तक्षेप भयो, शक्ति पृथकीकरणको सिद्धान्त उल्लङ्घन भयो, न्यायाधीशले गर्नुपर्ने आचरणको पालना भएन र सिधै प्रहरी सङ्गठनभित्र व्यक्ति छनौटमा न्यायाधीश व्यक्तिगत लाभ र प्रलोभनमा पर्नुभयो, त्यसकारण महाअभियोग लाउनु पर्ने प्रमाणित हो।
यहाँले यो पटक पटक भनिसक्नु भएको छ। हजुर, म अब युवराजीमा जान चाहन्छु। जस्तो यो अब यो महाअभियोग प्रस्ताव अहिले दोस्रो पटक दर्ता भएको छ, यसले अब कालान्तरमा कस्तो नजिर बसाउँछ र यसको अब समाधान के हुन सक्छ, छोटोमा भनिदिनुहोस्।
अब व्यवस्थापिकालाई महाअभियोग लगाउने अधिकार हुन्छ, तर महाअभियोग अत्यन्तै खतरनाक अस्त्र हो। त्यही कारण महाअभियोगको अलग्गै ल नबनाएर प्रधान न्यायाधीशको महाअभियोग त्यही न्यायपालिकामा छ, व्यवस्थापिकाको अलग अलग, नत्र एकै ठाउँमा राखिन्थ्यो क्या। त्यसकारण मेरो भनाइ के हो भन्दाखेरि जसरी राजनीतिज्ञहरूमा महाअभियोग लाग्छ, क्लिन्टनलाई पनि लाग्यो, अरूलाई पनि लाग्यो, त्यसले असर गर्दैन पब्लिक लाइफमा, उनीहरू महाअभियोग हुन्छ फेरि पनि जान्छन्। तर न्यायपालिकामा महाअभियोग लागेपछि उसको जीवन पनि सिद्धियो, त्यो क्यारियर पनि सिद्धियो, त्यो सम्पूर्ण हुन्छ। त्यसकारण यो चाहिँ कस्तो हो भनेर भन्दाखेरि यो अत्यन्तै घातक कुरा हो। त्यसकारण यसलाई सजिलै लिनु हुँदैन। र मैले अघि नै भने प्रक्रियागत त्रुटि हिजो पनि भएका थिए होला, आज पनि भएका छन्। र मलाई डर एउटै मात्रै छ, म उहाँहरू जस्तो जिम्मेवार पार्टीलाई अन्यथा गर्नुभयो भनेर म भन्न पनि सक्दिनँ, तर एउटा कुरा के हो भने मलाई डर उहाँहरू दुईजनासँग छ। आज त उहाँहरू दुईजना विवाद गर्दै हुन्छ, भोलि पर्सि डिक्टेटर आयो भने मैले के गरेर बहस गर्ने होला उहाँहरूलाई।
हस्, यहाँहरूको समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
आज कार्यक्रम सरोकारमा हामीले प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाअभियोग प्रस्ताव दर्ता गरिएपछि उत्पन्न राजनैतिक परिस्थितिबारेमा छलफल गर्यौँ। अर्को साता फेरि नयाँ विषय लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।